नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
एक हप्ता भइसक्यो अहिलेसम्म फर्केर आएको छैन। अनि जान चाहिँ कहाँ गयो होला त त्यो भटभटे?
काजी साहब एउटा कुरा भन्नु।
के कुरा?
हुरुर, त्यो भट्टेको केही दोष छैन काजी साहब, त्यसलाई फसाउनु मैले बाहिरबाट चुकुल लगाइदिएको। जब त्यति कुरामा तपाईँ त्यति साह्रो रिसाएर भटभटेलाई कुट्नुहुन्छ भन्ने मैले सोचेको थिएन दारी बाबु।
तँलाई गधा, तँलाई थाहा छ तैँले कति ठुलो गल्ती गरेको छस्? तेरो गल्तीको अन्दाज तैँले महसुस गरेको छस्?
हात चाहिँ नहाल क्या
नालायक, तेरो कारणले भटभटे माइलाले कुनै गलत कदम चालेछ भने त्यसको सारा जिम्मा यो नालायकले लिनुपर्छ काजी साहब।
गल्ती भयो काजी साहब, मलाई माफ गरिदिनुहोस् दारी बा। भट्टे र रियासालाई मैले थुनेको हुँ भनेर कसैले भन्यो भने तपाईँले के गर्नु हुँदो रहेछ भनेर मैले जान्न खोजेको, यसमा मेरो कुनै पनि हात छैन। हुरुर।
यो हुरुरेको झुटमा पनि सत्यताको गन्ध आइरहेको थियो बा।
ऊ भटभटे बाबु भट्टु त कहाँ हराएको थिइस् यत्रो दिन? दारी, कहिलेकाहीँ मान्छेबाट भुल हुन सक्छ, तर त्यो भुल यो भट्टेबाट भएको जस्तो लाग्दैन मलाई। हामीबाट भुल भयो जस्तो लाग्छ। चुकुल बाहिरबाट लगाइदिएको थियो भने होइन, यसको मतलब कसैले थुन्दिया हुनुपर्छ।
100% त हुरुरेको काम हो बा।
अब शङ्काभरमा सजाय दिनु मिल्दैन, बरु तिमीले गल्तीको प्रायश्चित गरेर भटभटेसित माफी माग दारी। आफ्नो छिमेकीसित दुश्मनी मोलेर कोही महान हुँदैनन् दारी।
घिरौले, ए घिरौले, के गर्दैछस् भित्र बाहिर निस्कि त?
किन हो काका? होइन के भयो?
तेरो लागि एउटा साह्रै राम्रो अफर छ का।
होइन कस्तो अफर?
विष्णु दाईसँग भेट भएको थियो, वैदेशिक रोजगारमा साह्रै राम्रो अफर आएको छ अरे। सस्तो मूल्यमा तँलाई मलेसिया उडाइदिन्छु भने आछन्। खै तेरो पासपोर्ट कुन दुलामा लुकिया छ, निकालेर लिएर आ त।
या काका, यो विदेश सिदेशको कुरा मसँग नगर है। झन् आफ्नै देशमा केही गरौँ भनेर सोच आइरहेछ, विदेशको कुरा गरे मसँग दुश्मनी मोल्ने काम नगर है काका।
नगर के गर्छस् त? दिनभरि मेरो कमाइ खाएर बसिरहेछस्, कुकुर जस्तो लिन्ठिङ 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 काम नगरी यता र उता गरिरहेछस्, कहिले काम गरेर खान्छस् हुतियारा?
बरु जति गाली गर्ने गर काका, तर विदेश चाहिँ म मरी काटे पनि जान्न। अब आइन्दा यस्तो प्रस्ताव राख्यो भने म तिम्रो राम्रै मूल्याङ्कन गर्छु।
ल होइन परिस्थितिलाई बुझ का। र कहिलेसम्म यसरी बेरोजगार भएर घर कमाउनु सक्ने हो का यसले?
हुरुर, के हो सापट्टि? अनुहार त रातो पिरो छ त, रातो खुर्सानी खाएर बस्यो क्या?
तँ पनि त रातो पिरो हुँदै आछस् नि, तैँले नि रातो खुर्सानी खाएकोस् भन् के कामले आइस?
सुन्न सापट्टि, साह्रै नै तातो पानी खानु मन लाग्यो, एक गिलास तातो पानी तताएर ल्याऊ त।
म तेरो नोकर हो, आफ्नो घरमा गएर तताएर खान सक्दैनस्?
तताउन त हुन्थ्यो, बरु तिमी हिँड नि त मेरो घरमा गएर पानी तताइदेऊ, अलि हतार छ क्या मलाई।
होइन है हुरुरे, तँलाई मरेपछि घाटामा पुर्याउने मान्छे चाहिँदैन?
चाहिन्छ, तर तिमीले यो अचानक प्रश्न किन सोधेको?
चाहिन्छ भने मान्छेलाई खुसी दिन सिक, बिना कारण दिक्क बनाउँदै नहिँड।
हुन्छ हुन्छ दाइ, मैले फैसला गरिसकेँ। अब जति सक्दो छिटो म पैसाको बन्दोबस्त गरेर म तपाईँलाई दिइहाल्छु। एकछिन है दाइ, म हजुरलाई एकछिन पछि फोन गर्छु।
बाबु, जे भयो त्यसलाई बिर्सन त गाह्रै पर्छ, र पनि एउटा छिमेकीको नाताले माफी गरिदिन्छस् कि भनेर आएको बाबु।
सरी भट्टु, आवेगमा आएर मैले पनि कुरा बुझिनँ, मलाई पनि माफ गरिदेऊ।
तर त चिन्ता नगर बाबु, बाहिरबाट जसले चुकुल लगाएको हो त्यसलाई हामी श्राप दिन्छौँ।
तिम्रो शराबले के मेरो मानहानि भएको फिर्ता हुन्छ र? गाह्रो छ हौ मलाई।
भट्टु,
तेरो बाउ होला नि भट्टु। मेरो नाम भटभटे माइला हो। माफ गर्दै फर्किँदा हुन्छ। मान्छेले यहाँ कस्तो तनाव छ।
छोरी, होइन यो माइलोले यति सानो कुरालाई किन यति ठुलो देखे होला बा?
त्यस्तै हो बा, विगत भनेको उम्केको माछा जस्तै हो। उम्केको माछा सबैले ठुलै देख्ने गर्छ। अब माफी दिइहाल्यो, एक दुई दिनमा यसको रिस आफै सेलाइहाल्छ। अहिलेलाई जाऊँ बा।
जाउँ।
मुइया काकी के बढाल्न लाएको?
भट्टे, त फर्केर आइस? गल्तीको प्रायश्चित गर्ने समय पनि छुट्याइनस्।
गल्ती नगरी सजाय सहने मान्छे झन् खराब हो भन्ने बुझेँ, त्यही भएर फर्केँ।
अनि के भन्न आइस त मेरो घरमा?
भन्न आएको होइन मुइया काकी, एउटा सानो सहयोग माग्न आएको।
कस्तो सहयोग?
यहाँ बसेर गाउँलेहरूको नजरमा नराम्रो बन्नुभन्दा बरु विदेश जाने सोचेँ म त। त्यही भएर केही आर्थिक सहयोग गर्नुहुन्छ कि भनेर आएको। यसो 40-50 हजार जति सहयोग गर्नु पर्यो। बरु विदेश गएर थापेको पहिलो तलब चाहिँ तपाईँलाई नै पठाइदिउँला।
हेर भट्टे, पहिला पनि 10,000 तिर्नलाई जुग बिताइस्, बल्ल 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 मरेर तिरे मैले अहिलेसम्म बिर्सिया छैन। अहिले पनि कुन आधारमा मैले तँलाई पैसा दिने भन् त?
अब त विदेश जान लागेको हो नि त, त्योभन्दा ठुलो आधार के देखाउँ मैले तपाईँलाई?
विदेश जान्छु मात्रै भनेर हुँदैन। मैले पनि मेरो भाइलाई विदेश पठाउनलाई गरेको सङ्घर्ष अहिलेसम्म बिर्सिया छैन। को मार्फत जान लाग्यो त?
पल्लो गाउँको विष्णु दाईसँग भेट भएको थियो, उहाँले राम्रो कम्पनीमा पठाइदिन्छु भन्नुभएको छ। लौ न मुइया काकी, यति सहयोग गरिदिनु पर्यो कि।
पैसा सहयोग त म गर्न सक्दिनँ। हेर भट्टे, यसै नि तँ बिहन्या चरित्र ठिक छैन, कतिलाई फसाएर भने सुन्या छु। मान्छस् भने कोदाली उठाएर भएको बाँझो जमिनलाई उर्वर बना, विदेशमा भन्दा बढी पैसा यहीँ कमाउँछस्।
के म तपाईँसँग सल्लाह माग्न आएको हो र? दिन्न भने दिन्न भने भइहाल्यो नि। मान्छेको सोचलाई नै मोड्न खोज्ने। हुन त पैसा नभएको मान्छेसँग पैसा माग्न आउने म पनि आधै हो नि। गाह्रो छ हौ मलाई।
हेर हेर अहिलेका युवाको गति, झन् राम्रो सम्झाउँदा त कहाँ पच्छ र, कहाँ गएर फस्छ अनि बल्ल बुद्धि आउँछ।
हेर सरसे, हुर्किया छोरी चेलीले आफ्नो सुरक्षा आफैले गर्नुपर्छ, नत्र गाउँठाउँमा उडाउन ठाउँलाई केटाहरूको अगाडि आफ्नो ज्यान जोगाउन गाह्रो हुन्छ है।
त्यही सुरक्षा गर्नुपर्छ भनेर त अस्ति हामीले त्यो सेल्फ डिफेन्स भन्ने सिक्यो होइन त।
हे तेरिका सरसे, मैले भनेको तैँले बुझिनस् के? मैले त्यस्तो भने होइन, मैले त बडीगार्ड राख्ने कुरा पो गरेँ।
अब बडीगार्ड पनि त तिनै उरुन ठेउला केटाहरू राख्नु पर्यो नि काकी। अब केटी राखे आफू जस्तै होली, बुढा खाएर राखे हाम्रो रक्षा गर्न नसक्लान्।
हे तेरिका सरसे, मैले त्यस्तो पनि भने होइन के, कुरै नबुझी प्याच नबोल्न। मैले त बिहा गर पो भनेको।
हो त्यसो भन्नु नि त, बिहा त गर्ने हो काकी, तर हाम्रो गाउँको केटाहरूको पारा त्यही हो, सबै बिग्रेर सत्यनाश छन्। अब कोही राम्रो इलाम भएको विदेश गएको केटा माग्न आयो भने चाहिँ सोच्नु पर्ला काकी।
ओहो, विदेश गयो भने त यही सरसँग बिहे हुन्छ क्या मेरो? पानी खानु मूलको, छोरी रोज्नु कुलको भन्थे, यहीसँग मेरो बिहे हुन्छ क्या? काकासँग गएर कुरो गर्नु पर्यो।
ल ल भट्टे, पुरै 15,000 छ। अब जानी नजानी गल्ती गरे पनि सुध्रिने मौका पाउनुपर्छ बाउ। त्यसैमा पनि विदेश जाने विचार गरेको छस्। अति उत्तम छ बाउ, अति उत्तम।
ल ठाउँको है सापट्टि काका, यति भए पनि सहयोग पाएँ, धेरै खुसी छु। अब विदेश पुगेपछि पहिलो कमाइ तपाईँलाई पठाइदिउँला।
परिस्थितिलाई बुझ्छु का भटभटे, हतार नगरे नि हुन्छ, बरु आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नु है।
हस् त काका, म जान्छु।
ल भाउ ल, यसो बेला बेलामा फोन सोन गर्नु सम्झाउँदै राख्नु है काकालाई। ल होइन, भुइँचालो नै आउने गरी किन दौडिया छस्, के भयो का तँलाई?
म पनि विदेश जान्छु काका, बरु पैसा निकालिहाल त, कसलाई भन्छन् गरे विदेश जाने हो त्यो प्रोसेस चालिहाल।
ए जान्छस् विदेश, भर्खर भटभटे विदेश जाने भनेर सापट्टि पैसा माग्न आएको थियो, झारखोर पारेर सबै उसैले लिएर गयो।
ह्या काका, गिद्दी नगर न भने, बरु त्यो भट्टे कहाँ पुग्यो होला? उसँग पैसा फिर्ता गर्न पाए त भइहाल्यो नि। अनि कति दिएको थियो नि पैसा?
किन भन्नु क्या तँलाई, त्यो गरिखाने मान्छेको पैसा धुत्नलाई होला होइन? अब त आफ्नै देशलाई माया गर्ने मान्छे पख एकछिन। ल ल, आफ्नै देशको माटो खनेर सुन फलाका। ए ला।
थुक्क, यस्तालाई त काका भन्न परेपछि मेरो जिन्दगी खेर गयो नि त। होइन, बरु त्यो भट्टे चाहिँ कहाँ पुग्यो होला?
ल 15,000 छ, लिनु।
ल भटभटी माइला, अस्तिको 35 र अहिलेको 15ले 50 भयो। आजैदेखि तिम्रो प्रोसेस सुरु हुन्छ। पोका पन्ता र के के छ बाँध्दै गरे हुन्छ। 20 किलोभन्दा माथिको सामान चाहिँ नराख्नु नि, फेरि एयरपोर्टबाटै फालिदिन्छ। ल म अहिले जान्छु, भिसा झर्ने बित्तिकै तिमीलाई फोन गर्छु है त।
हस् विष्णु दाइ, छिटै गर्नु है।
छोरी, मैले तिमी बिना नै खाना खाने विचार गरिरहेको छु। मेरो मतलब सहरको राम्रो घरानाको केटोसित तिम्रो कुरो चलाइरहेको छु।
हे बा पनि छिटै खाजा नखा भने भइहाल्यो नि।
ल
के खाजा खाएर बेला बेको कुरा गरेर खाएको नखाएको एउटै बनाइदिनु भएको।
तेरी छोरी नरिसा न, सम्झाएको पो त भन्ने बित्तिकै कुरो मिल्छ भन्ने पनि त छैन नि।
सानैदेखि सहर बसेर पढेँ, अब अहिले गाउँसँग नजिक हुन खोज्दाखेरि फेरि सहर धपाउँदै हुनुहुन्छ बा।
गाउँ भनेर के गर्नु छोरी, मानवता हराउँदै गएको छ। यो असुविधामा चेप्टिनुभन्दा त सुविधामा कसिकै जाति नि, होइन छोरी?
खै बा, सबै कुरा तपाईँलाई थाहा हुँदो रहेछ।
नमस्कार दारीबा। ए खाजा पो खाँदै हुनुहुँदो रहेछ त।
अनि मान्छेले खाजा नखाए के गाईको भुसा खानु त तिग्रे हो?
सोमा चाहिँ फिट्टिकै नभएकै हुन् क्या। अब यत्रो यहाँ खाजा खाएर बेला भ्याट्टा आइदिने हो।
लौ नचिने घर भए पो, अब दारीबा घर आउनु नि भनेर आउनुपर्छ त।
त्यही त, यो रियासा चाहिँ अचम्मकै छ के। अब दारीबालाई केही भएको छैन, अब यिनलाई चाहिँ के के न भयो जस्तो के।
त्यही त,
कस्तो कस्तो।
ल ल भयो भयो भयो, तिमीहरू के भन्न आएको हो छिटो भनिहाल।
भन्न होइन बा, केही माग्न आएको हुन् यिनीहरू। के नुन सक्यो घरमा?
माग्न चाहिँ माग्नै आएको हो, तर नुन होइन, नुन पानी जोड्ने पैसा माग्न आएको।
हामी हाम्रो जिन्दगीको महत्त्व बिस्तारै बुझ्दैछौँ दारीबा। हामी दुईजना विदेश जाने प्लानमा छौँ, हजुरले आर्थिक सहयोग जुटाइदिनु पर्यो।
अब हाम्रो अभिभावक भनेको तपाईँ नै हो, तपाईँले नै हाम्रो बारेमा सोचिदिनु भएन भने अरू कसले सोध्छ भन्नुहोस् त?
तपाईँलाई उकासेर पैसा धुँदै निर्णय गर्नुहोस् बा यिनीहरूले। ठन्डा दिमागले सोचेर निर्णय लिनुहोस्।
होइन दारीबा होइन, यदि तपाईँ नै ठन्डा हुनुभयो भने त हाम्रो हातमा त डन्डा मात्रै पर्छ त।
ल ल ल, अहिले तनाव नल्याउ तिमीहरू। अहिले मसँग त फुटिया कौडी पनि छैन हेर। अब तिमीहरू केही गर्छौ भने म कहीँ खोजेर तिमीहरूको बन्दोबस्त गरिदिउँला नि त है।
यति सहयोग गरिदिनु पर्यो दारीबा।
नमस्कार है काई साहब, नमस्कार। आराम हुनुहुन्छ?
आराम छु सापटी, आराम छु। अब चिया सकिने बेला आइपुग्यो, हेरेर बस।
कि बुवाई त सापटी काका?
पर्दैन नानी पर्दैन, पिएर आएको का। अब हात्तीको कुरा गर्न आएको मान्छे कमिलामा अड्कनु हुन्न का।
ठुलै कुरा गर्न आए जस्तो पो छ सापटे। के कुरा लिएर आयो त्यस्तो?
अब हेर्नु न काई साहब, भतिजो जति ठुलो भए पनि सानै जस्तो लाग्थ्यो का मलाई, तर भ्रम मात्र रहेछ का। सधैँभरि गाउँमा अल्झाएर राखेर कहाँ भएर काई साहब, विदेश पठाइदिनु पर्यो भनेर सोचेको।
ल है, साह्रै राम्रो कुरा। अल्लारे केटालाई सधैँ घर राख्नु पनि हुन्न।
हुर्केको छोराको कि त बिहे गरिदिनु कि त विदेश पठाउनु भन्छन्, काकालाई पनि त्यही सोच आए जस्तो छ।
त्यही त, अब बिहे नै गरिदिउँ भने काम धन्दा नभएकालाई कसले दिन्छ र छोरी? त्यही भएर मैले त विदेशै पठाउने निर्णय गरेका काई साहब।
ल भन नि त सापटे, मैले के सहयोग गर्नु पर्यो त?
50,000 जति सहयोग गर्नु पर्यो का।
त्यत्रो 50,000 मैले कहाँबाट निकाल्नु? ए सापटे, म सहकारी हो र?
त्यही त, बासँग कहाँबाट हुनु नि त्यत्रो पैसा चाहिँ?
त्यसो नभनी बक्स्यो नि काई साहब।
हेर न बोलेको, मैले भन्नलाई भने हो र? छैन त म कहाँबाट निकालु? भएको भए नदिने मान्छे हुँ म।
काई साहब नमस्कार। एक महिनामा ल्याइदिन्छु भनेर लगेको 2 महिना भयो, नरिसाउनुहोस् है काई साहब। ल लिनुहोस् 50,000।
अझै 2-4 दिनपछि ल्याएको भए भइहाल्थ्यो नि चम्सुरी।
त्यसो भनेर कहाँ हुन्छ काई साहब, ऋण भनेको कुरा जति सक्छ छिटो तिर्दिएकै राम्रो हो। कसै कसैले समय लगाउन सक्छ, तर उनीहरूको बाध्यतालाई पनि बुझिदिनुपर्छ। हस् त काई साहब, म जान्छु है अहिले।
दैव पनि आज मेरै पक्षमा छन् जस्तो लाग्यो काई साहब। छैन छैन भन्दा भन्दा पैसा त आइपुग्यो त, खै ल्याउनुहोस् त।
लु यो पैसा तिमीलाई कहाँ दिनु मिल्छ सापटे? ए छोरी, मैले अस्ति दारीसित 55,000 ऋण ल्याएको थिएँ नि, यो 50,000 चाहिँ दिएर आइज त जा।
हजुर ल
ल
नारायण है काई साहब।
नारायण दारी।
ल सापट्टि पनि चस्मा सस्मा लाएर यहाँ आएर छन् त। होइन, किन यस्तो अँध्यारो मुख लाउनु भएको काई साहब? हजुरसित एउटा सानो बिन्ती गरौँ भनेर आएको। हजुरको मुड असाध्यै खराब छ कि क्या हो?
होइन दारी, अब तिम्रै कुरा हुँदै थियो, ठ्याक्कै आइपुग्यो।
ए हो र काई साहब, कस्तो कुरा काई साहब?
तपाईँलाई पैसा पुर्याउन आउने कुरा हुँदै थियो का?
मलाई पैसा पुर्याउन? होइन, मैले हजुरसित पैसा कुरो गरेको थिएन काई साहब, के छोरी रियासाले गरेको थिएँ? मलाई ठुलो गुण लाग्छ काई साहब, बरु म हजुरलाई 24% ब्याज तिर्न तयार छु। मलाई चाहिँ 50,000 चाहिँ सापट्टि दिनु पऱ्यो काई साहब।
बरु दिन मन थिएन भने सिधै दिन्न भने भए भइहाल्थ्यो नि काई साहब। झुटो कुरा गरेर समस्याको समाधान निकाल्न खोज्नु मूर्खता मात्रै हो का। आज मान्छेलाई राम्रोसँग चिने का मैले।
मान्छेलाई राम्रोसँग चिनी भनेर पो जान्छ होइन, के भएछ यो सापट्टिलाई काई साहब?
चट्याङको प्रहार आकाशलाई होइन धरतीलाई सोझ दारी।
काई साहब होइन, कहाँ भित्र जानुभएको भने? ल ल मेरो पैसाको उत्तर दिनु न, मेरो पैसाको उत्तर दिएर भित्र जानुभयो भए हुन्थ्यो। के भइरहेछ यहाँ?
यो साउजीले चिया चाहिँ अति मिठो बनाउने क्या।
खा खा, मिठो मानेर खा। अब भोलिदेखि यो चियाको स्वाद पनि सम्झनामा मात्रै सीमित हुन्छ।
हुरुर होइन केटा, तिमीहरू त लातलुत्त विदेश जान लागेको छ अरे, म त आजै पो सुन्दैछु यो कुरा।
लौ भर्खर थाहा पाए तैँले, टिकटै फाइनल भइसक्यो, निकोर्सी फ्लाइट हो हाम्रो, भोलि नै गाउँबाट जानुपर्छ।
ए रोनाल्डो, होइन तिमीहरू सबै गएपछि यो गाउँमा युवाहरूको खरेडी हुँदैन?
आजसम्म हामी गाउँमा हुँदा के नै उल्का भाखा र?
कमसेकम हामी विदेश गएर पैसा कमाएर ल्याएपछि त गाउँको त विकास गर्न सकिन्छ।
भए पनि केटा हो, आफ्नो देश भनेको आफ्नै देश हो। यहाँ बसेर पसिना बगायो भने त्यो पसिनाले आफ्नै माटो भिज्छ। अनि तिमीहरूलाई थाहै होला, भिजेको माटो नै सबैभन्दा बढी उर्वर हुन्छ।
ओइ हुरुर, तँ अन्तिम घडीमा आएर हाम्रो मन बदल्ने कोसिस नगर त, बरु चिया खान्छस् भने भन्, एक कप मगाइदिउँला।
हुरुर, तिमीहरू विदेश जाने भन्ने कुरा सुनेर मेरो जिउ तातिसक्यो, त्यही माथि तातो चिया के खानु, मगाउने भए चिसै मगा नि त।
ए मुया, यस्तो हतारले कहाँ जान लाग्यो?
कता हुनु नि, आज त्यहाँ केटाहरू विदेश जाने बिदाई छ अरे, त्यतै जान लाए म।
केटाहरू विदेश जान लाग्छ, हामीलाई के को हर्ष नै बिस्मात। कति नै लोग्ने नै आएछ दौडेर हेर्न गयो हो तिमी त।
हे तेरिका चम्सुरी, तिमी पनि अब आफ्ना गाउँका भाइ भतिजाहरू विदेश जान लाए बेला यसो बिदाई गर्न जानु परेन?
आफ्नै गाउँठाउँमा बसेर मेहनत गर्नलाई स्याबासी छैन, विदेश जानलाई के को बिदाई गर्न जानु?
हो है, कुरा त सही हो, तिम्रो कुरा सुन्दा त मलाई पनि नजाउँ जस्तै लाग्यो।
बल्ल कुरा बुझ्यौ तिमीले, कस्तो खुसी लाग्यो। आऊ यहाँ यसो गोडमेल पनि गर्नु छ, यो बारीमा लसुन बारीमा चम्सुट पनि टिप्नु छ। आऊ आऊ मलाई सहयोग गर्दा अनि एक छाक लिएर जाऊ।
भरेको छाक पनि टर्ने भयो बेकार होइन।
अँ।
ल भइगयो भाग्यमानी, ल राम्रोसँग जानु।
दुखी मुहारले बिदाई नगर्नुहोस् के तपाईँहरू। अन्तिमपल्ट छुट्दा जस्तो अनुहार देखिन्छ, सम्झनामा पनि त्यस्तै अनुहार आउँछ अरे। ल हाँसेर बिदा गर्नुहोस्।
राम्रोसँग बस है काका, एक दिन दुई दिन भन्दा भन्दै समय बितेको पत्तै हुँदैन।
वर्ष दुई वर्षमै छुट्टी काटेर आइज है भतिज। जतिसुकै झगडा गरे पनि तँ बिना त मन साह्रै खल्लो हुन्छ का।
अनि दारी बाबु, काजी बाबु, सरस्वतीको र रियासाको बिहेको भोज खुवाउन चाहिँ हामीलाई छुटाउनु होला नि फेरि।
अब दुला नै नभएपछि बिहे कसरी हुन्छ?
त ढुक्कसँग जान गिरौँले, हामी यहाँ सबै सम्हालिहाल्छौँ नि।
छिटो हिँड।
जाउँ नि।
लौ, मैले त्यो एउटा बोरा हालौँला सोचिरहेको थिएँ झोलामा, भुसुकै बिर्सेछु त यार।
अरे घाँस काट्नु जान्ला अरू बोरा हाल्नलाई?
अब घाँस नै भने भइगयो नि, विदेशमा पैसा रुखमा फल्छ रे, टिप्नु परेन।
म चाहिँ गाउँ आइसकेपछि सबभन्दा पहिला यो बाटोको समस्याको समाधान गर्छु। यदि गाडी आउने बाटो भइदिएको भए यति बेला हामी आधी बाटो पुगिसक्थ्यौँ गाँठे।
त्यही त, अब यो अगाडिको गाउँ कटेपछि चाहिँ काठमाडौँसम्मको गाडी मजाले पाउँछ। ल यति कष्ट गरिहालौँ त।
ल जाउँ जाउँ।
नाइट हो।
कस्तो गल्ती।
होइन, त्यहाँ के भए जस्तो छ, जाउँ त बुझौँ त। के भयो उहाँलाई?
बित्नुभयो उहाँ त।
अनि यो लास किन यहाँ राखेको त, कसको हो?
यो लास उहाँको श्रीमानको हो, मुटु रोगी हुनुहुन्थ्यो। हस्पिटल लाँदा लाँदै यहीँ बित्नुभयो। हामीले यो लास बोक्न सक्दैनौँ, त्यही भएर यहीँ राखेको। 2-3 घन्टा भइसक्यो।
अनि लास बोक्नलाई गाउँमा केटाहरूलाई खबर गर्नु भएन?
गाउँमा त कोही हुनु पर्यो नि, सबै विदेश गएका छन्।
भाइहरू नि विदेश जान लाउनु भएको जस्तो छ। पैसा मात्रै कमाएर के गर्ने? मरेपछि लास बोक्ने मान्छे नि नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।